क्रान्तिको लागि अभियान सुरु भएको छ र सो अभियानको तहत देशभरि संवादात्मक कार्यक्रम सञ्चालन भएको छ र सो कार्यक्रमको तहत हिजो भैरहवामा हामी त्यो कार्यक्रम सम्पन्न गर्यौँ र आज त्यो कार्यक्रम कपिलवस्तुको तोलिगाउँमा राखिएको छ। एवं क्रमले त्यो कार्यक्रम कञ्चनपुर कैलालीसम्म सम्पन्न हुन्छ। यो अभियान के को लागि, कुन प्रयोजनको लागि, के उद्देश्य हो भन्दाखेरि यो देशलाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ र त्यसको लागि यो देशमा एउटा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। त्यसको तयारीको सन्दर्भमा यो संवाद कार्यक्रम सञ्चालन गरिएको हो। देश नेपाल निर्माणको प्राकृतिक धरातल भनेको बहुलता हो, विविधता हो। नेपाल वन नेसन वन स्टेटको थ्योरीमा निर्माण भएको होइन। एउटा राष्ट्र र एउटा देश, एउटा पहिचान एउटा देश, एउटा जाति एउटा देश, यो आधारमा नेपाल बनेकै होइन। यो विभिन्न पहिचानहरू मिलाएर नेपाल बनेको हो। नेपाल बन्नुभन्दा पहिले नै 22-24 राज्यहरू, पहिचानहरू थिए, राज्यहरू थिए। अनि त्यसलाई एकीकृत गरेर गोर्खा राज्यलाई विस्तार गरेर नेपाल निर्माण भएको हो। नेपाल निर्माण हुनु सम्पूर्ण नेपालीको लागि सौभाग्यको विषय हो। हामीले पहिचान परिचय नेपाली हुन गर्वको विषय चाहिँ भयो। तर दुर्भाग्य के भयो भने पहिचान चाहिँ मेटाइयो। त्यसपछि पहिचान मेटाइयो, अस्तित्व मेटाइयो, अधिकार मेटाइयो, भाषा मेटाइयो, संस्कृति मेटाइयो, वेशभूषा मेटाइयो, सबै थोक मेटाइयो, सबैको पहिचान मेटाउने यो चाहिँ दुर्भाग्यपूर्ण काम नेपालमा चाहिँ भयो। यही कारणपछि कुनै पनि शासकले यो जुन प्राकृतिक धरातल बहुलता थियो, बहुल पहिचान, सो पहिचानलाई रक्षा त के गर्नु, मेटाउने प्रयास गर्यो। मासिने मतवाली कानुन बनाएर यो तामाङलाई त मासिदिनुपर्छ, यो थारू त कमैया कमलरी बनाइदिनुपर्छ, यो मधेसी त विदेशी नै हो, यस्ता भाष्यहरू निर्माण गरेर यो देशलाई देशै बन्न दिएन। नेसन बिल्डिङ प्रोसेस नै पुरा हुन सकेन, राष्ट्र निर्माणको प्रक्रिया नै पुरा हुन सकेन। देश भनेको माटो र मन मिलेपछि देश बन्छ। यहाँ माटो र मनलाई मिल्नै दिएन। एकल शासन चलाइयो, एकल चिन्तन सोच, एकल राष्ट्रिय चिन्तन सोच, एकल जातीय चिन्तन सोच, त्यसबाट विभिन्न कालखण्डमा यो देशको शासन चलाइयो। अब राणा शासन, जहानिया शासन थियो, सो 4 वर्ष जनताको शासन हुने कुरै भएन। त्यसपछि राजतन्त्र आयो, निरङ्कुश तन्त्र भयो, त्यहाँ पनि जनताको अधिकार पहिचान लगायतका कुरा निरङ्कुशतामा त पाउने कुरै भएन। तर दुर्भाग्य 46 सालपछिको लोकतन्त्र अहिलेको गणतन्त्रसम्म आइपुग्दा पनि झुट तन्त्रको चाहिँ खेती भइरहेको छ। लोकतन्त्र भन्या हो, तर त्यो लोकतन्त्रको चाहिँ उज्यालो त्यो गरिबको घरमा पुग्यो कि पुगेन, त्यो दलितको घरमा पुग्यो कि पुगेन, त्यो मधेसीको घरमा पुग्यो कि पुगेन, त्यो थारू कहाँ पुग्यो कि पुगेन, त्यो आदिवासी जनजातिको घरमा पुग्यो कि पुगेन, उसले पहिचान पायो कि पाएन, उसको भाषा संस्कृति वेशभूषाको रक्षा भयो कि भएन, राज्य व्यवस्थाको सञ्चालनमा उसले भागीदारी पायो कि पाएन, पायो भने कति पायो। यो लोकतन्त्रमा पनि अनर्थ भइरहेको छ।
यो गणतन्त्रमा पनि अनर्थ भइरहेको छ। यो त शासक सम्भ्रान्तको एउटा बहसको विषय मात्रै बनाइएको त हो। त यो लोकतान्त्रिक गणतान्त्रिक अवस्थामा समेत यो पीडा नेपाली जनताले भोग्नु परेको। हिमाल पहाड तराई मधेसका जनता यो पीडा भोग्नु परेको यो गणतान्त्रिक अवस्थामा समेत जनतालाई अनुभूति भइरहेको छैन। यो लोकतन्त्रको, यो गणतान्त्रिक अवस्थाको एउटा कहावत छ हिन्दीमा, ऊंची दुकान की फीकी पकवान। भनेको ऊंची दुकान, ब्यानर धेरै राम्रो, दुनियाँको सर्वोत्कृष्ट व्यवस्था, योभन्दा राम्रो व्यवस्था हुनै सक्दैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा। त ऊंची दुकान की फिकी पकवान भनेको भित्रको विषयवस्तु चाहिँ फिका हो, भित्रको विषयवस्तु ठिक होइन। अन्तर्वस्तु जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अन्तर विषयवस्तु हो त्यो महाखराब हो, त्यो त्रुटिपूर्ण हो, त्यो बेइमानीपूर्ण हो, त्यो विभेदमूलक हो, षड्यन्त्रमूलक हो। सङ्घीयता, सङ्घीय के भन्छ नि लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ब्यानर दुनियाँको सर्वोत्कृष्ट ब्यानर हो। तर त्यो भित्रको विषयवस्तु सबभन्दा रद्दी मैले भने, जस्तै सङ्घीयता आयो रे हाम्रो देशमा, यही सङ्घीयता जनताले मागेको थियो।
दुईजना अङ्कल नि, एउटा उ त्यो अङ्कल,
यो सङ्घीयता जुन सङ्घीयतामा अधिकार छैन, पहिचान छैन, सीमाङ्कन छैन, के भन्छ उसको केही पनि छैन, खालि नाम मात्रको सङ्घीयता, सबै अहिले पनि एकीकृत, अहिले पनि केन्द्रीकृत शासन नेपालमा चलिरहेछ।
एउटा त्यो अङ्कलले आइसक्रिम दिनुहुँदैछ, यो अङ्कल अनि यो अङ्कलले जुस दिनुहुँदैछ। मम्मी, आइसक्रिम मागिहालौँ।
अहिले पनि सिडिओको शासन हो, सिडिओको जाति चलिरहेछ। यहाँ पनि पुलिस प्रशासनको जाति चलिरहेछ। केन्द्रीय सरकार हो त्यो, प्रान्तीय सरकार होइन। लुम्बिनी सरकारको अधिकार क्षेत्रभित्र पर्दैन त्यो। यहाँ पुलिस आतङ्क चलिरहेछ। सीमामा 1 किलो।